गौरीगंगा नगरपालिकामा सहकारी ऐन कार्यान्वयनमा ढिलाइ हुँदा चौमाला बचत तथा ऋण सहकारी संस्थाबाट करिब 1.5 करोड रुपियाँ बचत हिनामिना भएको छ। संस्थाका व्यवस्थापक मिनबहादुर रावत फरार छन् भने तत्कालीन अध्यक्ष दिनेश राज जोशी पदत्याग गरेर बसेका छन्। 4 वर्षदेखि संस्था निष्क्रिय रहे पनि नगरपालिकाले कानुनी प्रक्रिया अघि बढाएको छैन। नगरपालिकामा दर्ता 64 सहकारीमध्ये 9 निष्क्रिय छन्, तर अनुगमन र कारबाही नहुँदा केही सहकारीले गैर सदस्यसँग कारोबार गर्नुका साथै उद्देश्य विपरीत बचत तथा ऋण कारोबार गरिरहेका छन्। कर्मचारी अभावका कारण नियमित परीक्षण हुन नसकेको नगरपालिकाका अधिकारीहरू बताउँछन्। उता धनगढी उपमहानगरपालिकामा पनि 111 मध्ये 64 सहकारी निष्क्रिय छन्। अनुगमन कमजोर हुँदा सगरमाथा बचत तथा ऋण सहकारी संस्था पनि डुबेको थियो। धितो बिना कर्जा प्रवाह र गैर सदस्यलाई ऋण लगानी गर्दा बचतकर्ताको रकम फिर्ता हुन सकेन। सहकारी ऐन 2074ले तिनै तहका सरकारलाई अनुगमन, छानबिन र जरिवानासम्मको अधिकार दिए पनि प्रदेश र स्थानीय तहमा जनशक्ति अभावले नियमन प्रभावकारी हुन सकेको छैन। सुदूरपश्चिम प्रदेशमा 351 सहकारी नियमन गर्न 2 कर्मचारी मात्र छन्। विज्ञहरूले बैंकिङ अनुभव भएका जनशक्ति व्यवस्थापन र कडा अनुगमन बिना सहकारी क्षेत्रमा देखिएको व्यथिति अन्त्य नहुने बताएका छन्।